हे प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। हजुर, तपाईँको जीवनमा तपाईँले परमेश्वरलाई ठुलो स्थान दिनुभएको छ भने तपाईँलाई परमेश्वरको भर लाग्छ, अनि तपाईँले मानिसलाई ठुलो स्थान दिनुभएको छ भने तपाईँलाई डर लाग्छ। सुसमाचार सुनाउने कुरो गऱ्यो भने ओ मान्छेहरूले मलाई के भन्ला जस्तो लाग्छ। तर परमेश्वरलाई ठुलो स्थान दिनुभएको छ भने तपाईँले प्रेम साथ मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्छ। अनि विशेष गरेर हितोपदेश 29:25 भन्छ, मान्छेको डर एउटा पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। मानिसको डर एउटा पासो जस्तै हो। हाम्रो जीवनमा हामीले मानिसहरूप्रति डराएर जीवन जिउनु चाहिँ एउटा पासो जस्तै हो, अनि परमप्रभुमा भरोसा राख्ने मानिसहरू सुरक्षित रहन्छन्। अनि यो चाहिँ म क्रिस्चियन हुँदाखेरि सुरुमा सुनेको बाइबलको वचन हो। म धेरै मानिसहरूदेखि डराउने गर्थेँ, आत्तिने गर्थेँ, बोल्न लाज लाग्ने, अप्ठ्यारो लाग्ने है। तर आज म उत्साह दिन्छु, मानिसको डर चाहिँ हाम्रो जीवनमा एउटा पासो जस्तै हो। त्यसैले प्रियहरू, म एउटा गीत गाउन चाहन्छु। अनि गीतले भन्छ, डरले पार्छन् पासोमा, नउडाऔ जीवन हासोमा, नउडाऔ जीवन हासोमा। यो चाहिँ मैले आइतबार सिकाउन लागेको पाठको सारांश तपाईँलाई भन्दछु। जब मानिसहरू मानिसको डरमा जिउन थाल्छ, त्यो मान्छे पासोमा पर्छ र पासो परेको मान्छे डरमा जिउने कान्छोले परमेश्वरको इच्छालाई, प्रभुको इच्छालाई बिर्सिन्छ। हाम्रो जीवनमा परमेश्वरले के इच्छा राख्नु भएको छ त्यो कुरो बिर्सिन्छ। त्यसरी नै विश्वासमा बढ्न बिर्सिन्छ, अनि त्यसरी नै पापमा रमाएर जिउँछ, त्यसरी नै मकुण्डो ओढेर जिउँछ र जीवनको सन्देश के हो, परमेश्वरले किन बनाउनु भएको त्यो कुरोलाई बिर्सिन्छ, एकदमै डरमा जिउँछ है। तपाईँले चाहिँ देख्नु भएको छ, कुनै केटी साथीहरूले चाहिँ केटा साथी बनाउँछ बिहा गर्नको लागि, अनि त्यो केटा साथी चाहिँ बदमास हुन्छ, अनि त्यसले चाहिँ ओहो म तिमीसँग सुत्छु भनिदिन्छ। अनि त्यसपछि केटीले चाहिँ नि अब त्यो केटाले छोड्ला कि भन्ने डरले सुत्न दिन्छ। अनि समस्या झन् त्यो सुतेपछि त्यो केटाले छोड्ने सम्भावना झन् बढेर जान्छ। त्यस कारणले मेरो सल्लाह छ युवती भाइ बहिनीहरूलाई, बहिनीहरूलाई विशेष गरेर, तपाईँको केटा साथीले तपाईँको सुरक्षा गर्नुको सट्टामा तपाईँसँग यौन प्रस्ताव राख्छ भने त्यो केटासँग विवाह नगर्नुहोस्, भाग्नुहोस् है। भने अब यूहन्ना 8:32 यसरी भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ है। त्यसकारणले सत्यले हामीलाई स्वतन्त्र बनाउँछ। र विशेष गरेर अहिले म यतिखेर तपाईँलाई 6वटा सत्यहरू दिन चाहन्छु। सत्य नम्बर 1, सबैलाई खुसी बनाउन परमेश्वरले पनि सक्नुहुन्न है। तपाईँ र हामी मानिसहरूलाई खुसी पार्ने, मानिसको डरमा जिउनु पर्दैन, किनभने सत्य नम्बर 1, मानिस सबैलाई खुसी बनाउन परमेश्वरले पनि सक्नुहुन्न। अहिले यतिखेर कुनै कुनै ठाउँमा कति मानिसहरूले पानी परोस् भनेर प्रार्थना गरिरहेछ, अनि कति ठाउँमा घाम लागोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ है। परमेश्वरले सबैलाई खुसी पार्न सक्नुहुन्न भने सत्य नम्बर 2, मैले एकजना व्यक्तिलाई खुसी पारे पुग्छ, जीवनमा सबै मान्छेलाई खुसी पार्नु पर्दैन है। हामीले परमेश्वरको इच्छा के छ, परमेश्वरको योजना के छ त्यो जानेर परमेश्वरको इच्छाहरूलाई बुझेर उहाँलाई खुसी पारे पुग्छ। तपाईँले संसारमा भएका सबै मानिसलाई खुसी पार्छु भनेर एकदमै थकित कमजोर जीवन जिउनु पर्दैन। त्यसैले हामीले जान्दैछौँ सत्य नम्बर 1, परमेश्वरले पनि मानिसहरूलाई खुसी पार्न सक्दैन, सबै मानिसलाई खुसी पार्न सक्दैन। सत्य नम्बर 2, मैले परमेश्वरलाई खुसी पारे पुग्छ, मानिसलाई होइन। सत्य नम्बर 3, म खुसी हुन अरूलाई पर्खिराख्नु पर्दैन। तपाईँको खुसी अरूको हातमा छोड्नुहुन्न। तपाईँ जति खुसी हुन छान्नुहुन्छ तपाईँ आफै छान्नुहुन्छ है। तपाईँले चाहिँ नि अरूको कर्म, अरूको डरमा जिउने होइन, तर परमेश्वरको भरमा जिउन सिक्नुपर्छ। खुसी नम्बर 4, आजको सुन भोलिको चुन हो। आज तपाईँले कुनै कुरो एकदमै महत्त्वपूर्ण ठानेको हुन्छ, तर त्यो खासै भोलिको लागि महत्त्व नभएको हुनसक्छ। उदाहरणको लागि मैले पहिला मेरो कुनै कुनै साथीहरू यो साथीको सम्बन्ध भएन भने मैले जिन्दगी जिउन सक्दिनँ भनेर सोचिरहेको थिएँ, तर त्यो साथीहरू आज कहाँ हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन है। त्यतिखेरको एकदमै सुन जस्तो मूल्यवान सम्बन्ध आज मेरो लागि चुन भएको छ।
भने त्यसरी नै सत्य नम्बर 5, मैले एक दिन परमेश्वरलाई लेखा दिनुपर्छ। अन्तिममा तपाईँको साथीले के भन्यो के भएन, तपाईँ र हामी कति चाहिँ साथीभाइको डरमा चुरोट खान्छौँ, जाँड रक्सी खान्छौँ, यौन सम्बन्ध राख्छौँ, थुप्रै के अरे नगर्नुपर्ने कामहरू गर्छौँ। तर यहाँ सुन्नुहोस्, एक दिन हामीले परमेश्वरको अगाडि लेखा दिनुपर्छ, परमेश्वरको अगाडि उभिनुपर्छ। भने सत्य नम्बर 6, मेरो जीवन अरू भएर जिउनलाई बनाएको होइन। परमेश्वरले तपाईँ र म भएर बनाउनु के अरे जिउनलाई बनाउनु भएको हो। उहाँले विशेष योजना, विशेष उद्देश्य राखेर बनाउनु भएको हो। त्यसैले यही कुरोलाई सम्झाउनलाई पहिला मैले एउटा गीत बनाएको थिएँ, जीवन अरूसँग दाँच्दा समय बितेछ, अरू भई जिउन खोज्दा आफै बिर्सेछ। हामी आफैलाई बिर्सेर अरू मानिस जस्तो भएर नक्कल गरेर जिउनलाई होइन, तपाईँ र मलाई परमेश्वरले विशेष स्थान दिनुभएको छ, विशेष उद्देश्य राख्नु भएको छ, त्यो अनुसार जीवन जिउनलाई हो। त्यस कारणले मान्छेको डर एउटा पासोजस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। तपाईँले परमेश्वरको भरमा जिउन सिक्नु भएको होस्। पासोमा परेको मान्छेले, डरमा जिउने कान्छोले प्रभुको इच्छालाई बिर्सिन्छ। पासोमा परेको मान्छेले, डरमा जिउने कान्छोले विश्वासमा बढ्न बिर्सिन्छ। पासोमा परेको मान्छेले, डरमा जिउने कान्छोले पापमा रमाइ बस्दछ। के अरे पासोमा परेको मान्छेले, डरमा जिउने मान्छेले मकुण्डो लगाइ हिँड्दछ। मकुण्डो लगायो भनेको एकदम यहाँ एउटा कुरो गर्ने, त्यहाँ अर्को कुरो गर्ने है, आफू के हो त्यो स्वाभाविक रूपमा जिउनु नसक्ने। पासोमा परेको मान्छेले, डरमा जिउने कान्छोले जीवनको सन्देश बिर्सिन्छ भने बाइबलमा यूहन्ना के अरे 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अनि हामीले सत्य नम्बर 1 थाहा पायौँ, मानिस सबैलाई खुसी पार्न परमेश्वरले पनि सक्नुहुन्न। मैले एउटा व्यक्तिलाई खुसी पारे पुग्छ, संसारको सबैलाई खुसी पार्नु पर्दैन। म खुसी हुन कसैलाई सोधिराख्नु पर्दैन, तपाईँ खुसी बन्न छान्न सक्नुहुन्छ आज। अनि त्यसपछि सत्य नम्बर 4, आजको सुन भोलिको चुन हो है। आज महत्त्वपूर्ण ठानेको कुरोहरू भोलि महत्त्वको हुँदैनन्। परमेश्वरको राज्यमा पुगेपछि केही पनि अरू आजको महत्त्वपूर्णहरू महत्त्वपूर्ण हुँदैनन्। भने सत्य नम्बर 5, एक दिन तपाईँ र मैले आ आफ्नो लेखा परमेश्वरलाई दिनुपर्छ। सत्य नम्बर 6, मैले मेरो जीवन आफै भएर जिउनलाई बनाउनु भएको हो, म अरू भएर जिउनलाई बनाएको होइन। अनि मेरो उत्साह छ, मेरो प्रार्थना छ, तपाईँले तपाईँ भएर जिउन सिक्नु भएको होस्, तपाईँ भएर जिउन सक्नुभएको होस्, परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नु भएको होस्, तपाईँले स्वतन्त्र जीवन जिउन सक्नुभएको होस्। बन्धनमा बाँधेको होइन, तर परमेश्वरको भरमा उहाँको इच्छा खोज्ने जीवन जिउन सक्नुभएको होस्। यसको मतलब तपाईँ फेरि चाहिँ नि त्यो के अरे कपाल खैरो बनाएर पाइन्ट तल झारेर त्यो चाहिँ नि बुवा आमा समाजको केही मतलब छैन भनेर जनावर जस्तै भएर जिउनु भनेको चाहिँ होइन है। तर समाजलाई सेवा गर्ने, परमेश्वरको महिमा खोज्ने व्यक्ति भएर जिउन सक्नुभएको होस्। हुन्छ, अहिलेलाई भने बिदा चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक जय मसीह।